पदमले गाउँमा हुने विभिन्न कार्यक्रम र छलफलबाट माओवादी जनयुद्धका बारेमा सुनिरहेका थिए। उनका केही साथीहरू पार्टीको पूर्णकालीन सदस्य पनि भइसकेका थिए। विक्रम सम्वत 2061 असोज महिनाको कुरा हो। गाउँको स्कुलमा तत्कालीन माओवादीले सांस्कृतिक कार्यक्रम गरेको थियो। गीत सङ्गीतमा रुचि भएका पदम पनि त्यो कार्यक्रम हेर्न भनी गए। दिनभरि कार्यक्रम हेर्दै जाँदा उनमा पनि क्रान्तिको राग आउँदै गर्छ। कलाकारको मोर्चामा आबद्ध भएर जनयुद्धको उभारमा एउटा इँटा बनी थपिन्छु भन्ने निष्कर्षसहित सोही दिनबाट पार्टीको पूर्णकालीन सदस्य बन्दै जनयुद्धमा होमिन्छन्। पार्टीले आयोजना गरेको कार्यक्रममा सहभागी हुन उनको जनकलाकारको टिम साबिकको लमजुङको पाचुक गाविस वडा नम्बर 3 छैलुङ, हालको दोर्दे गाउँपालिका वडा नम्बर 5मा रहेको थियो। विक्रम सम्वत 2061 साल फागुन 8 गते बाटोमा हिँडिरहेको बेला शाही सेनाले घेराहाली आक्रमण गर्दा पार्टीमा हिँडेको छोटो समयमै पदम सदाका लागि अस्ताए।
घरमै आउनु पाएन बाबु, एकैचोटि हामीलाई त्यही खबर मात्र आएको हो सर। भएन चाँडै नै हाम्रो भाइ त 2-3 महिना नि नहिँड्ने त्यस्तो भएको नि। उनीहरूले भन्नु आयो, त्यही हावा भरमा मात्र हामीले लास भेटोस् न दिएकोस् न केही थाहै छैन।